आजको हाम्रो लकडाउन यात्रा तपेस्वर। अहिले हामी यहाँ बुलुमा आइपुगेको, बुलु पार्कमै।
ब्लू पार्क।
अहिले यो यहाँ देखिरहेको छ यहाँबाट, हो यही हो तपेस्वर है। हामी त्यहाँ जाँदैछौँ। अहिले हामी बुलुमा छौँ। बुलुको मेखल्चा पार्क यो। आजको तपेस्वर यात्रामा हामी 5जना साथीहरू अहिले गइरहेका छौँ। ऊ पछाडि गङ्गाप्रसाद साथी, अनि पछाडि हाम्रो माइल दाई। खोइ माइल दाई, हाई गर्नु न। हो। अनि त्यसपछि अगाडि हुन्छ एकजना ज्ञानेश्वर हो, अनि ऊ अगाडि रमेश। हेलो रमेश। हो। हामी फन्ट बुगाचा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट सिधा पछाडि फर्केर हेर्दा त्यहाँ बुलु गाउँ थियो, बुलु है, यो बुलु गाउँ। त्यसपछि यो बज्रबारे जङ्गलको पछाडिपट्टि, बज्रबारे जङ्गलको पछाडि यो फन्ट बुङ्गाचा भन्ने यो कुवाको नामले परिचित छ यो ठाउँ। पहिले यहाँ एउटा पार्टी थियो, यो पार्टी अहिले भत्किसकेको छ, भग्नावशेष मात्र बाँकी छ। यो ठाउँमा पहिला दिउँसो पनि आउन डराउँथे मान्छेहरू, अहिले प्लटिङले गरेर सब नयाँ बाटो बनाएर यहाँ यो ठाउँमा दिउँसै मान्छे आउन डराउने ठाउँ यो पहिला, अहिले यहाँ बाटो बनाएर अहिले प्लटिङको लहर चलेको छ हाम्रो गाउँमा। हेर्नु, पहिला यो डाँडा यस्तो ठुलो डाँडा थियो, अहिले प्लटिङले ढिस्को सब सिध्याएर सम्म सम्म बनाएको छ अहिले।
यसको फाँडेर राम्रो बनाउने भएको भएर यसलाई प्लटिङ होइन पल्टिङ भनिन्छ।
अहिले हामी जाँदैछौँ अब डाँडा गाउँ भन्ने ठाउँमा पुग्न लाग्दैछौँ। अब यो उकालोबाट गएपछि डाँडा गाउँ पुगिन्छ। अब यो डाँडा गाउँबाट उता चापगाउँ साइडमा देखेको दृश्य है यो चाहिँ। फेरि ऊ यो बज्रबारे छेउको बनाउँदै गरेको गुम्बा जुम गरेर कति भेट्यो खै। अनि बज्रबारे जङ्गल, चौरासी जाने बाटो। अहिले यो उकालो चढ्दै डाँडा गाउँको उकालो बाटोमा भेटिएको फुल यो। टर्लेबाट यो त माथि जाने पुल हो। यो पुल चाहिँ अलिक डरलाग्दो नै छ, पाल पाल रहेछ।
यहाँ सबै यहाँका बासिन्दाहरू मिलेर मर्मत गरिदिएको भए नि हुन्थ्यो, अलि राम्रो बलियो हुन्थ्यो पुल।
डोले भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट चाहिँ उता चापागाउँ देखिएन। झर्रासी सन्तानेश्वर त्यो पर देखेको ठाउँको यहाँ भट्टा छ नि, लापा भट्टा, उता आर्यम भट्टा, यता रोपाइँ सुरु भएछ। यता चकन्डो भन्छ यो रोपाइँ गरेको ठाउँलाई। हामीले जानुपर्ने हो माथि। केटा हो, हेलो, रमाइलो छ होइन?
बाटोमा हेर्दा बाटोमा
डोजर नचलेको पनि कुनै ठाउँै बाँकी रहेन। अब यो सब प्लटिङहरूले डोजर चलाएर डाँडा काँडा पाखा केही बाँकी रहेन। यहाँ आउँदै गर्दा बाटोमा भेटेको प्लटिङ हो यो फेरि। ल, अब यहाँदेखि उकालो सुरु भएको छ।
जय श्री तपेश्वर महादेवको। केही छैन, अब 15 मिनट
महादेव कि
के गर्ने अब नभई नहुने। एक वर्ष भयो आजबाट गएको, पोहोरको सालमा आएको, अब फेरि एक वर्ष भयो। अब यो चाहिँ यो मेटाउनुको आएको, यो एक वर्ष खतम आज।
ल ठिक छ ल।
माइलो दाइले एक वर्ष अगाडिको कुरा सुनाउँदै हुनुहुन्थ्यो।
ल उकालो यहाँदेखि सुरु भएको, निकै रमाइलो र रमणीय छ यो ठाउँ। ल साथीहरू चढ्न रेडी गर्यो, उकालो चढ्न रेडी भयो यहाँदेखि।
हाई गर्नुपर्छ यहाँ।
आउँदैछ साथीहरू बिस्तारै, गाह्रो छ उकालो।
उकालीमा
अब तपेश्वर मन्दिरको गेटमै पुगेको छ, गेटमै पुग्यो।
ल ठ्याक्कै गेटबाट छिर्यौँ हामी।
यो चाहिँ काली रहेछ, तपेश्वर भनेर लेखेको रहेछ। यो चाहिँ काली रहेछ, यो रगत चढाएको भने त्यही भएर।
ल पहिलोपटक भेटिने ढोका छेउको मन्दिर हो यो।
त्यो बाटोबाट आएको भने गाह्रो चाहिँ हुँदो रहेछ। अहिले त्यो बाटो त्यति प्रचलनमा रहेन।
ल यताको दृश्यहरू चाहिँ यो दक्षिणतर्फ, यो लेलेभन्दा यताको वन हो। यो वनबाट पारिपट्टि लेले गाउँ छ।
भन्ज्याङ।
सुभन्ज्याङ
के भन्ज्याङ भन्छ त्यसलाई?
यता बडीखेलबाट यहाँनिर यो बडीखेल चोक,
खैसमारा होइन, यो कि हामीले बोलेरो हाम्रो बोलेरो मोड के
यो बडीखेल चोक, बडीखेल चोकबाट यता आउने यो बाटो झरेपछि यो यता आउने बाटो भयो, यो मन्दिरमा आउने बाटो। अनि त्यहाँबाट यसो जाने भने लेले जाने बाटो यो। यहाँबाट गएर यो भन्ज्याङ कटेर गएपछि उता पारिपट्टि लेले गाउँ पुग्न सकिन्छ। अनि पारिपट्टि उता देखेकोहरू डाँडोहरू उता दलचोकी, चौघरे यिनीहरू होला यताको। त्यो परको डाँडो कटेर गइसकेपछि त्यहाँ अनि शङ्खु, त्यहाँबाट उता गोटीखेल त्यहाँ पुगिन्छ।
यो एक वर्ष भित्र आएको नमस्कार गर्नु ल है, आइपुग्यो ल।
ल भगवान्ले हस् रे हो त्यहाँबाट।
गाउँ थाहा मेथी ढिमुला।
तपेश्वर महाराज कि ल ल तपेश्वर मन्दिर चाहिँ यहाँबाट अलिकति माथि
ए यहाँ हाम्रो भगवान गणेश छ।
बाटैमा भगवान गणेश। ल तपेश्वर महादेव पुग्यो।
महादेव की जय।
मन्दिर त्यही हो, तपेश्वर महादेवको मन्दिर। हेर्न सक्नुहुन्छ तपाईँहरूले। नेठीमा र्यानाइका थियो होला न।
ठाउँमा मुख्य।
ठुटो न ठिक छ।
ठिक मखु झर्ना जुन।
माथि हाइटमा पुगेको छ हामी।
आहा, काफल ल।
काफलको बोट।
ट्याङ्की ट्याङ्की ल एक नम्बर हो। एक वर्ष भएपछि के गरिरहेको खै बसेर बसेर ल उठेकै।
माथि चाहिँ यो एउटा हल बनाइरहेको रहेछ। यो के को लागि बनाइरहेको हो यो चाहिँ थाहा भएन। हल रहेछ यहाँ एउटा। गाडी चाहिँ यहाँसम्म आउन सकिन्छ, गाडी बाइक यहाँसम्म आउन सकिन्छ। यो चाहिँ श्री महादेव जाने बाटो लेखेको छ।
महादेवलाई नै भेटाउँदै आएपछि महादेव
श्री महादेव जाने बाटो।
उब्ले नहुन सोनु भन् अनि पुगोस् त्यहाँ छौ दु।
पुगोस्
यताबाट गयो भने श्री महादेव पुग्न सकिन्छ भनेर यहाँ बोर्ड राखिएको छ।
श्री महादेव जान फुलचोकी चाहिँ टुप्ले ठाने। पोखरी पोखरी सुकेर
तपेश्वर महादेवलाई भेटेपछि अब श्री महादेवलाई पनि भेट्नु सक्नुहुन्छ। अब महादेव ठुलो छ कि श्री तपेश्वर महादेव ठुलो छ, त्यो हेर्नु पऱ्यो नि होइन?
हो।
अब त्यहाँ तपेश्वर महादेव चाहिँ कुनामा बस्नु भएको छ होइन? अब श्री महादेव कहाँ बस्नु भएको छ त्यो उता हेर्नु पऱ्यो नि। त्यही भएर यसो अब हामी दाजुभाइ जस्तो मिलेर यसो हेर्नु जाउँ।
यसपालि ल यसपालिको पहिलोचोटि देखेको काफल यही हो। काफलको रुख यही हो।
यसपालि काफल त्यति फलेको देखिएन, सायद यो सिजन सकेको भएर पनि होला। अलिअलि एक दुईवटा फाटाफुट्टा चाहिँ भेटियो।
ल हामी आएको ठाउँ यहाँबाट हल्का देखिन्छ, जुमले तानेको त्यति क्लियर आएन जस्तो छ। त्यहीँबाट आएको हामी परबाट। यो तपेश्वरबाट देखेको दृश्य हो यो। यता चाहिँ गोदावरी साइड। ल यदि तपाईँहरू पनि तपेश्वर आउन चाहनुहुन्छ भने सातदोबाटोबाट गोदावरी आउनु बाटो आउने, गगन टौखेल भन्ने ठाउँसम्म आइपुगेर अनि टौखेलबाट अनि यता तपेश्वर दायाँतिर लाग्ने।
यही हो यता चापा गाउँ यही हो।
जो।
हामी आएको बाटो यो बाटो आएको हामी, यो बाटोबाट यसरी चढेर यहाँबाट यसरी अनि यो माथि चढेको। यो बज्रबाराही जङ्गल चापा गाउँ यो हो। यो बज्रबाराही जङ्गल, बज्रबाराही जङ्गल।
हो ज्ञानलाल नाना को जोगाटो उमा क्लियर खन्डत ने।
यो झरासीको जङ्गल यता भयो, यहाँबाट आएर यता यसले छेक्यो यहाँनिर सन्तानेश्वर, यता यहाँ झरासी अनि यो बज्रबाराही।
जो मैले।
ल अब यहाँ चाहिँ अहिले हामी अब माल्लै कस्तो भइरहेछ? रमाइलो भएको छैन?
भोक लागेर तपाईँको अलिकति पेट भरौँ भने चाउचाउ र अनि त्यो फ्रुटी, म्याङ्गो फ्रुटी भन्ने त्यो खाएर पऱ्यो। घाम पनि चढेको छ अनि शीतल।
खाएपछि यसरी भुइँमा यसरी फाल्ने यस्तो होइन, यसरी सबै हामीले अब यो प्रयोग गरेको चिजहरू सबै यहाँ व्यवस्थापन गरेर मात्रै जान्छौँ। अरूले पनि त्यो सबैले त्यस्तै गरौँ, त्यस्तै गर्नु पर्यो साथी हो। अलिक सभ्य बनाऊ, यस्तो फोहोर फोहोर गरेर नराखौँ। अहिले यहाँबाट हामीले देखिरहेको यो सिन चाहिँ यो झरासी जङ्गल। हामी झर्दैछौँ अब यो तपेश्वरबाट तर ओह्रालो झर्दैछौँ।
अब हामी यहाँबाट जानुपर्ने हाम्रो घर कहाँ हो भने यो बज्रबारी जङ्गल, यहाँबाट यसो यहाँनिर चाहिँ हाम्रो घर यहाँनिर पर्छ। हामी यहीँनिर जानुपर्ने छ। अघि मैले यहीँनिरबाट यहाँ देखाएको थिएँ नि तपाईँहरूलाई। हो, अब हामी फर्केर यही ठाउँमा जानुपर्ने छ। यो बाटो यहाँबाट यो बाटो हुँदै यसरी यहाँ जानुपर्ने छ है। ओके, अब हामी यहाँबाट झर्दैछौँ।
ल गाइज, अहिले हामी यहाँ डाँडा गाउँमा छौँ। डाँडा गाउँबाट सर्ट लिएर आयो। हामी चाहिँ यहाँबाट चढेर यहाँ तपेश्वर महादेव मन्दिर यहाँबाट यसो गएर यहाँबाट ओर्लेको है। हामी यसरी ओर्लेर फर्किरहेको हो। यो चाहिँ डाँडा गाउँको तल्लो।